कुनै समय राष्ट्रवादी नेताको छवि बनाएका केपी शर्मा ओली अहिले आफ्नै खुट्टामा बन्चरो हान्दैछन्। उनका हरेक निर्णय जनविरोधी मात्र छैनन्, सरकार विरोधी आन्दोलनलाई थप आक्रामक बनाउने खालका प्रतिक्रियात्मक कदमलाई समेत बढावा दिइरहेका छन्। सरकारको कुबुद्धिले विरोधीहरूलाई झनै हौसला थपिरहेको छ। फलतः सरकार जानी जानी भिरमा लड्दैछ भने जनता राम राम भन्न सक्ने तर काँध हाल्न नसक्ने अवस्थामा पुग्दैछन्। सरकारका 5 उल्टो बाटोको सप्रसंग व्याख्या गर्दैछौँ। नम्बर 1, कुलमान हटाउने कलुषित निर्णय। उद्योगीबाट अर्बौं बक्यौता राज्यको ढुकुटीमा ल्याउन प्रयासरत विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि सरकारले कु गरेको छ। बलियो सरकार बनेकै दिनदेखि कुलमानलाई हटाउन 8 महिनाको अवधिमा 6 पटक स्पष्टीकरण सोधिएका छन्। उनीमाथिको अनियमितताबारे लेखा समितिले फाइल खोल्ने नाटक गरेको महिनौ भइसकेको छ, तर गलत गरेको भए नियमसंगत तरिकाले छानबिन गर्नुपर्नेमा कार्यकाल सकिनु 4 महिना बाँकी रहँदै हटाउने निर्णय आफैमा बदमासी मात्र हो। यहाँ सरकारका पनि आफ्नै स्वार्थ देखिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सालो नाता पर्ने हितेन्द्रदेव शाक्यलाई नयाँ एमडी बनाएका छन्। स्मरण रहोस्, उनी यसअघि प्राधिकरणको नेतृत्वमा रहँदा विद्युत चोबावट बढेको, नाफा घटाएर कमिसन खाएको आरोप लागेको थियो। अर्कोतर्फ हाइड्रो पावरका लगानीकर्ता दीपक खड्कालाई ऊर्जा मन्त्री बनाइएपछि उनी ठूलै खेलोफाँडो गर्न चाहन्थे। अब उनले आफ्नो अवरोध पन्छाएका छन्। काङ्ग्रेसले पनि यसलाई सामान्य रूपमै लिँदा अब उनको स्वार्थ पूरा हुनेछ। उज्यालोका नायक हटाएपछि देशमा फेरि एकपटक इन्भर्टर र ब्याट्रीको व्यापार बढ्न सक्छ भने यसका माफियाहरू झनै सलबलाउन सक्ने खतरा उत्तिकै छ। केही मन्त्रीले कुलमान हटाउने निर्णयको विरोध गरे पनि ओली र डाक्टर आर्जु राणा देउबाको ट्युनिङ मन्त्री परिषदमा मिल्दा कसैको केही लागेन। यसको सत्तारूढ नेताहरूले नै आलोचना गरिरहेका छन्।
रातिको निर्णय हो, हेरौँ न त के कारण रहेछ होइन। अदालत जान्छु भन्नुभएको छ, अदालत जाने ढोका खुल्ला छँदैछ। अनि यो पनि थाहा हुनुपर्छ कि कुलमानजीलाई 78 सालमा विद्युत प्राधिकरणको एमडीमा ल्याउँदा भएको एमडीलाई हटाएरै ल्याएको हो।
नम्बर 2, पूर्व राजा थुन्ने चेतावनी। ओलीको अर्को विवादास्पद अभिव्यक्ति हो पूर्व राजा ज्ञानेन्द्र शाहलाई थुन्ने चेतावनी। ओलीले चैत 4 गतेको सचिवालय बैठकमा राजावादीका गतिविधि निस्तेज पार्न ज्ञानेन्द्रलाई थुन्न सकिने हदसम्म जान सकिने ब्रिफिङ गरेका थिए। ओलीको पछिल्लो कार्यशैलीले तत्कालीन राजा ज्ञानेन्द्रभन्दा पनि निरंकुश शासक नै आए पनि स्वीकार्ने अवस्थामा जनआक्रोश पुग्दा आफ्ना बोली र कदम हेर्ने फुर्सद यिनलाई छैन, तर असन्तुष्टिको आवाज दबाएर मनोमानी गर्ने लाइन उनले पक्रिएका छन्। ज्ञानेन्द्र हत्यारा हुन् भने छानबिन गरेर थुन्ने अधिकार सरकारलाई जुनसुकै बेला पनि छ, तर 23 वर्षसम्म चुपचाप बसेर आफूमाथि सङ्कट आए थुन्ने अभिव्यक्ति दिनु उल्टो बुद्धिको उपज हो।
एउटा कुलमान घिसिङको पछाडि लागेर आधी रातमा जनतालाई अँध्यारोमा राख्ने जुन अभिष्टताका साथ कमिसनले रमाउनका लागि जुन खेल खेलियो र कुलमानमाथि जुन अन्यायपूर्ण व्यवहार गरियो, यो घोर र निन्दनीय व्यवहार हो भनेर भन्न चाहन्छु।
नम्बर 3, भारतलाई देखाइदिने धम्की। एमाले सचिवालय बैठकमै ओलीले भारतले आफू विरुद्ध झापादेखि काठमाडौँसम्मै जासुस परिचालन गरेको ब्रिफिङ गरेका थिए। आफूलाई प्रधानमन्त्रीबाट हटाउन उनीहरूले चलखेल गरिरहेको भन्दै भारतलाई देखाइदिने धम्की दिएका थिए। भारत भ्रमणको निम्तो कुर्दा कुर्दै थाकेका ओलीले उत्तेजक अभिव्यक्ति दिँदा नेपालबाट निर्यात हुने प्लाइवुड र सिमेन्ट रोकेर भारतले अघोषित अवरोध सुरु गरेको छ। भारत रिझाउन हदैसम्म मेहनत पनि गर्ने, कडा भाषामा धम्की पनि दिने र उसको अघि चुइक्क बोल्नसम्म नसक्ने ओली प्रवृत्ति विपरीत बुद्धिकै उपज हो। नम्बर 4, बालेनसँग अनावश्यक लफडा। काठमाडौँ महानगरपालिकामा प्रशासकीय अधिकृतको विवाद नमिलेको 3 महिना पुगिसकेको छ। बालबाला हाकिम सरोज गुरागाईमाथि छानबिन भइरहेको भन्दै महानगरले पटक पटक नयाँ पठाउन भनिरहेको छ। स्थानीय तहमा कर्मचारी पठाउने अधिकार संघ सरकारकै हो, तर ओलीको व्यक्तिगत टकराव र इगोका कारण महानगरका कर्मचारीले शास्ति भोग्नु परेको छ। भलै यसमा मेयर बालेन्द्र शाह पनि केही चुकिरहेकै छन्, तर प्रधानमन्त्रीबाट समन्वयात्मक भन्दा असहयोगको भावना प्रकट हुनु पनि विपरीत बुद्धिको अर्को उपज हो। नम्बर 5, हिटलर शैलीको आधिकारिक पुष्ट्याई। ओलीले हिटलर शैली देखाएको प्रश्नले तर्सिएको सरकारले फागुन 21 गते 2 पत्रकारको संसद छिर्ने पास निलम्बन गर्यो, तर ओलीका केही कदमले उनको हिटलर शैलीको पुनर्पुष्ट्याई गरिरहेको छ, जसमध्ये पास निलम्बन गर्ने घटना अर्को हो। विवादित व्यवसायबाट जग्गादान लिने निर्णयको आलोचना गरेकै भरमा डाक्टर भीम रावल, बिन्दा पाण्डे र उषा किरण तिमसेनामाथि कारवाही। ओली विरुद्ध लेखेपछि लुम्बिनी प्रदेशका सांसद दुर्गा चौधरी निलम्बित। कोशीका पूर्व सांसद तथा उदयपुरका नेता विमल कार्कीमाथि पार्टी विरुद्ध फेसबुकमा लेखेको आरोपमा कारबाही। आफू विरुद्ध नाराबाजी गरेकै भरमा 4 युवालाई थुनामा राखेर मुद्दा। यसबाहेक आफ्नो आलोचना सुन्न नचाहने, विरोध गरे विभिन्न निकाय परिचालन गर्ने जस्ता कदम लोकतान्त्रिक गणतन्त्रमा तानाशाहको अर्को रूप हो। यतिका सब हुँदा पनि ओली सरकारलाई सत्ता घटक कंग्रेसको अगाध समर्थन मिलेको छ।
उहाँले पनि हामी जेलमा सँगै बसेको हेर्नुहोस्। हाम्रो राजनीतिक झगडा हाम्रो आफ्नो ठाउँमा छ, हामी जेलमेट पनि भएको कारणले हामीसित एउटा हाम्रो बिचको चाहिँ सम्बन्ध पनि राम्रो जेल पनि रहेको छ। त्यस कारण चाहिँ नि अन्तिममा हामीहरूको बिचमा सम्बन्ध राम्रोसँग भएर आयो। अब अहिले पनि राम्रो भयो, अगाडि भएर जाने दुई मत छैन। त्यस कारण चाहिँ काङ्ग्रेस तर्फबाट पुरा पुरा उहाँलाई सपोर्ट छ, हुने रहनेछ भन्ने मैले विश्वास दिन चाहन्छु।
काङ्ग्रेस सभापति देउवाले ओलीले जे गरे पनि पूरा साथ हुने भनेका छन्। गगन थापा, विश्वप्रकाश शर्मा लगायत नेताहरू सरकार उल्टो बाटो हिँड्यो विडम्बना भन्दैछन्। यो पनि उनीहरूको फेस सेभिङ र ड्यामेज कन्ट्रोलका लागि रोनाधोना मात्र जस्तो देखिन्छ। नत्र सरकार चलाउने संयन्त्रका सदस्य रहेका गगनले कि त ऊर्जा मन्त्रीलाई हटाउने, आवश्यक परे समर्थन फिर्ता लिनेसम्मको हिम्मत देखाउनुपर्छ। आफ्नो कार्यशैलीकै कारण अनेक तरिका आन्दोलनको आधिबेरी आउनु र जनताको नजरमा असफल साबित भइसकेको आभास गरेका छन् भने ओलीले अब नैतिकता देखाएकै बेस।